अबको बाँकी समय फुल्ली सांस्कृतिक विभागलाई म हस्तान्तरण गर्न चाहन्छु। नमस्ते सेवारो। ल के भन्यो?
धेरै धेरै धन्यवाद। Thank you so much. Ready? नाच्नुलाई? Okay, ready. Okay, enjoy गर्नु सबैलाई।
बिहानी हुन्छ उदाउँछ घाम, साँझमा डुब्छ रे। बिहानी हुन्छ उदाउँछ घाम, साँझमा डुब्छ रे। सबैजनालाई त हिजोको बाला आजको यो मन भोलि त लुट्छ रे, भोलि त सुक्छ रे। चल्छ बतास सुस्तरी मनै सरर, भरोसा छैन जीवनको बित्त हाँसेर। चल्छ बतास सुस्तरी मनै सरर, भरोसा छैन जीवनको बित्त हाँसेर। आकाशैमा चिल्हेकी बेसारा, आकाशैमा चिल्हेकी बेसारा, दुई दिन माया लगाइदिउ न के छ र, दुई दिन माया लगाइदिउ न के छ र, दुई दिन माया लगाइदिउ न के छ र। अब सबैजनाले फेरि एकपल्ट सुन्नुपर्छ है, जिन्दगी भनेको के रहेछ। कस्तो रमाइलो भइरहेछ है। बाँचुन्जेलसम्म हाँसखेलै गरौँ, मरेर खोला जङ्गलमा। जिन्दगीको भरोसा के छ र, जिन्दगीको भरोसा के छ र, माया लगाइदेऊ न के छ र।
के छ र दुई दिन लगाइदिउँ न के छ र, लगाइदिउँ न के छ र, लगाइदिउँ न के छ र। Thank you so much. फेरि फेरि भेटौँला, नमरी बाँचे दैवले साँचे। यो हाम्रो हुल, यो भेट फेरि पनि पक्कै हुनेछ। यति भन्दै सबैजनालाई धेरै धेरै धन्यवाद। साथै नोगेन पनि भन्न चाहन्छु र नमस्ते पनि छ मेरो तर्फबाट है त।
धेरै धेरै धन्यवाद, thank you so much हाम्रो सुनम गायकको लागि। कस्तो लाग्यो त सुनमको प्रस्तुति? फेरि पनि नाच्ने हो? एकैछिन पर्खनुहोस् है त ल, त्यसभन्दा अगाडि म केही थोरै र अब को प्रस्तुतिको लागि सरू प्रजा र निकेशी तयारी बसिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। यस हाम्रो सांस्कृतिक कार्यक्रम सकेपछि लगातार कन्टिन्यू हामी गेम कार्यक्रमलाई अगाडि बढाउनेछौँ र गेमको लागि यहाँ हाम्रो सचिवज्यू हुनुहुन्छ टिका सर, उहाँमा यहाँहरूले सम्पर्क राखिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। जो जो जति पनि गेम खेल्न इच्छुक हुनुहुन्छ तपाईँहरू चाहिँ यहाँनिर आएर उहाँसँग सम्पर्क राखिदिनु होला है त है, यो जानकारी गर्न चाहन्छु। र हामीसँग गेमहरू रहेको छ र अब भने हामी सांस्कृतिक कार्यक्रमलाई नै थोरै यहाँ जोड्न गइरहेका छौँ र अबको क्रममा भने नृत्य प्रस्तुतिको लागि आउँदै हुनुहुन्छ निकेश श्रेष्ठ र सरू प्रजा। उहाँले जोरदार तालीले स्वागत गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। गीतको बोल रहेको छ उहाँको लागि, उहाँको गीतको बोल रहेको छ मल्ले खाकी काली भन्ने गीतको बोलमा उहाँको जोरदारका साथ प्रस्तुति रहनेछ। उहाँको लागि जोरदारका साथ ताली सबैजनाले है। उहाँहरू आइसक्नु भएको छ, उहाँको लागि जोरदार ताली। अहिले भने हामी प्रस्तुत गर्दैछौँ निकेशजी र सरुजीको प्रस्तुतिलाई यहाँले हेरिदिनु होला है त। ओके, गीत बजाइदिनु होला प्रवीणजी।
मार्यो लजाउने त्यो बानीले। आज हो कि भोलि हो कि के बाँच्नु जोबन रोकी जाउँ बरु बाध्य ठोकी ओहो ए जमाइली।
वाउ वाउ, क्या बबाल है। कस्तो लाग्यो यहाँहरूलाई? कस्तो लाग्यो निगेश्वर सरजीको प्रस्तुति? ओके, यस्तै यस्तै रमाइला रमाइला मिठा मिठा एकदमै जोसिला जाँगरिलो प्रस्तुतिहरू हामी माझ रहेको छ। उहाँहरूको लागि जोरदार ताली एक पटक। Okay, thank you so much यहाँहरू सबैजनाले। अलिकति अघि नास्ता कम भयो जस्तो छ हो, अब हामी केही छिनपछि फेरि खाना खानेछौँ। र अब भने हामी प्रस्तुतिको लागि अर्को प्रस्तुतिलाई हामी निम्ताउन गइरहेका छौँ, जसको लागि हुनुहुन्छ मौलिक प्रस्तुति रहेको छ। यो चाहिँ जुन लोकदोहोरी प्रस्तुतिलाई हामी यहाँ प्रस्तुत गर्न गएका छौँ। उहाँ हुनुहुन्छ कल्पना पराजुली। उहाँ चाहिँ आफ्नै लोक भाका, आफ्नै ओरिजिनल भोइसमा आफ्नो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ लोकदोहोरी गीत गाउनलाई। उहाँको लागि जोरदार ताली। र जति पनि नाच्ने इच्छुक हुनुहुन्छ भने सबैजना यो स्टेजभन्दा अलिकति बाहिर एरियामा बसेर नाचिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु, किनभने एउटा हामी तपाईँ हामी भनेको एकदम जान्ने बुझ्ने र एकदम इमान्दार छौँ तपाईँ हामी सबैजना। त्यसो भए इमान्दारका साथ यो कुरालाई चाहिँ सबैजनाले मनमा राखिदिनु होला भन्न चाहन्छु, बुझिदिनु होला है। हामी कलाकारहरूलाई थोरै केही समय मात्रै यो दुई तिनवटा प्रस्तुति होस्, त्यसपछि हामी खुल्ला मन छोड्नेवाला छौँ है त। ओके, अहिले हामी प्रस्तुत गर्दैछौँ यहाँहरूको माझ मौलिक लोकदोहोरी प्रस्तुतिलाई कल्पना पराजुली, उहाँको लागि जोरदार ताली एकपटक। ओके, अहिले
हेलो सबैलाई नमस्कार छ आदरणीय दर्शकहरू। अब यो गीतमा चाहिँ थोरै समयसम्म गाउनेछु। हे स्वागत गर्छु मान्ने जगहरूलाई, गाउँछु गीत यो मनको बरीलाई, चरी रुखैमा साँच्चै साथ दिन्छौ र सुख दुःखमा हो, साँच्चै साथ दिन्छौ र सुख दुःखमा। हे यो देशमा छ छैन चरी सरी भएका रौथ्यो वनभरि, चरी रुखैमा साँच्चै साथ दिन्छौ र सुख दुःखमा हो, साँच्चै साथ दिन्छौ र सुख दुःखमा। पहिलोचोटि म गीत गाउँदैछु, गल्ती भए माफी म चाहन्छु, चरी रुखमा साँच्चै साथ दिन्छौ र सुख दुःखमा हो, साँच्चै साथ दिन्छौ र सुख दुःखमा। ए फालोस् फुलोस् यही रहोस् कामना, हाम्रा सम्मलाई शुभ कामना, चरी रुखमा साँच्चै साथ दिन्छौ र सुख दुःखमा हो, साँच्चै साथ दिन्छौ र सुख दुःखमा। हे आउन माया एकैछिन बसना, एउटा कुरा मनमा राखन, चरी रुखमा साँच्चै साथ दिन्छौ र सुख दुःखमा हो, साँच्चै साथ दिन्छौ र सुख दुःखमा। हो कि होइन?
कसैले बजाएन भने के गर्नु?
धेरै धेरै धन्यवाद, thank you so much. उहाँको लागि जोरदार ताली कल्पना पराजुलीको लागि। कस्तो लाग्यो? यो भनेको एकदमै ओरिजिनल उहाँको आवाजमा, उहाँको आफ्नै परिकल्पनामा यो हो त प्रस्तुति र एउटा खानाको लागि पनि यही जानकारी गराउँदै अब भने म यहाँहरूमा प्रस्तुत गर्न गएको छु, सरी निम्तान गरेको छु। गीतको बोल रहेको छ तुझे नारा मेरी जिन्दगी। त्यहाँ लेखेको छ है मनिषजी, हेर्नुहोस् त, तुझे नारा मेरी जिन्दगी। हिन्दी सङ नाच्नु है त सबैजना है, नाच्नुहोस् है, इन्जोय गर्नु होला। खाना खानेहरू खाना खाने जीवहरू खाना खानुहोस् तपाईँहरू, यता नाच्नेहरू नाच्नुहोस्। तुझे नारा मेरी जिन्दगी हर सास हो जाए ना। ओके, हामीले केही प्राविधिक समस्याहरू भइरहेको छ, त्यसको लागि हामी क्षमा चाहन्छौँ। र अब भने हाम्रो प्राविधिक समस्या पनि सल्भ भइसकेको छ। अब भने प्रस्तुतिको लागि आइसक्नु भएको छ अम्बिका विकटजीको जोरदार ताली फेरि पनि है। ओके, अब नाच्नु होला है सबैजना।
हेलो नमस्कार।
लु आयो आयो तुझे नारा, लु आयो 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 आयो, होय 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 होय।
उहाँ क्या दामी सो स्विट भोइसमा उहाँले आफ्नो गान प्रस्तुतिलाई प्रस्तुत गरेर गइसक्नु भएको छ। उहाँको लागि फेरि पनि जोरदार ताली। धेरै धेरै धन्यवाद, thank you so much उहाँको लागि अम्बिका विकजीलाई। र अब भने हामी फेरि पनि गान प्रस्तुतिलाई नै जोड्न गइरहेका छौँ। त्यसको लागि सन्तोष फागु लिम्बूज्यू तपाईँ कता हुनुहुन्छ, थोरै स्टेजमा सम्पर्क राखिदिनुहोस् न है। र त्यसपछि हामी अर्को पनि एउटा गान प्रस्तुति नै राख्दैछौँ। गौतम स्वामी आङदेम्बे लिम्बूज्यू थोरै स्टेजमा सम्पर्क राखिदिनुहोस्। मैले अघि नै उद्घोष गरिसकेको छु। अब हामीसँग मात्र दुईटा प्रस्तुति रहनेछ। अब दुईटा प्रस्तुतिपछि हामी गेमतर्फ लाग्नेछौँ। गेमको लागि हाम्रो यस सङ्गठनका सचिव, ए सरी उपमहासचिव हुनुहुन्छ टिका लिम्बू सर, उहाँसँग सम्पर्क राखिदिनु हुनका लागि म यहाँहरूमा जानकारी गराउन चाहन्छु। ओके, अहिले भने हामी प्रस्तुत गर्नका लागि गइरहेका छौँ सन्तोष फागु लिम्बूज्यूको गान प्रस्तुतिलाई यहाँहरू सबैले तालीले स्वागत।
सम्पूर्ण मित्रहरूलाई म सन्तोष नानी थापातर्फबाट म तपाईँहरूलाई गीत प्रस्तुत गर्न लागेको छु, सुनेर साथ दिनुहोला। Hello hello, testing testing. Hello hello, testing testing. अब
Yunte lahe ke thakhe la
Napma an medongen Elsabi choki pekma an simenan medongen Kechang
उहाँको लागि जोरदार ताली। मनिष लुङ्गा, माइकको थोरै भोल्युम के भइरहेछ? कस्तो लाग्यो उहाँको लागि? भागी जाने सल्लाह हल्ला मात्रै हो। एकदमै दमदार प्रस्तुति, सुमधुर आवाजमा आफ्नो गायन प्रस्तुतिलाई प्रस्तुत गरेर बिदा भइसक्नु भएको छ। उहाँको लागि जोरदार ताली फेरि पनि सबैजनाले है त। मनिषजी, हाम्रो यो साउन्ड सेट के भइरहेछ अगाडिको? सबैजना जति पनि अगाडि लाइनमा बसिराख्नु भएको छ खानाको लागि, सबैजना थपी थपी धेरै खाना चाहिँ खानुहोस् त ल, नलजाइकन नशर्माइकन सबैजनाले खाना चाहिँ थपी थपी खानु हुनको लागि म अनुरोध गर्न चाहन्छु है, कोही पनि नलजाउनु होला। र अब भने म फेरि पनि अघि मैले घोष गरिसकेको छु। अबको क्रममा भने एउटा गायन प्रस्तुत रहेको छ गौतम स्वामी याङदेन्द्र लिम्बूज्यूको लागि, तर्तरका साथ बसिदिनु होला। र त्योभन्दा अगाडि म थोरै यहाँ केही कुराहरू यहाँहरूमा जानकारी गराउन चाहन्छु। र आजको यस हाम्रो बजबज पिकनिक कार्यक्रमलाई भव्य र सभ्यताका साथ सम्पन्न गराउनको निमित्तको लागि विभिन्न संघ संस्था, सामाजिक अभियन्ता संघ संस्थाहरू मार्फत हामीमा सहयोग, आर्थिक सहयोगहरू र जिन्सी सहयोगहरू आएको थियो। ती कुराहरू म यहाँहरूमा थोरै केही फेरि पनि वाचन गरेर यहाँहरूमा सुनाउन चाहन्छु। र त्यसको लागि समाजसेवी तथा युवा संयोगका निवर्तमान उपाध्यक्ष गणेन्द्र चन्द्र लिम्बूको तर्फबाट कतारी रियल 200 रियल उहाँले आर्थिक सहयोग गर्नुभएको छ। र त्यसै गरी उहाँको लागि जोरदार ताली। र त्यसै गरी जेब लामा, समाजसेवी जेब लामा आजको तर्फबाट कतारी रियल 500 सहयोग गर्नुभएको थियो। छ उहाँको लागि पनि जोरदार ताली। यहाँ सबैजनालाई अनुरोध गर्न चाहन्छु जोरदार ताली बजाइदिनुको लागि, उहाँको सम्मानको लागि। र जति पनि र त्यसै गरी सामूहिक सुरक्षित बचत कोषमा बीबाट आर्थिक सहयोग गर्नुभएको छ। कतारी रियल 1000 रियल बराबरको खसी सौजन्य गर्नुभएको छ। उहाँहरूको लागि, उहाँको सम्मानको लागि जोरदार तालीले स्वागत गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। र हाम्रो त र त्यसै गरी अर्को रहेको छ समाजसेवी वीरबहादुर थापाजीको तर्फबाट, सरी सँगै लिम्बा सामाजिक र सँगै लिम्बा सामाजिक मञ्चका विशेष सल्लाहकार समाजसेवी तथा समाजसेवी वीरबहादुर थापाजीको तर्फबाट पनि 1000 रियल आर्थिक सहयोग गर्नुभएको छ। उहाँको लागि जोरदार तालीले स्वागत गरौँ उहाँको सम्मानको लागि। र त्यसै गरी हुनुहुन्छ समाजसेवी गोविन्द तिवारीजीको तर्फबाट पनि GWCबाट 51 रियल, कतारी रियल 51 रियल आर्थिक सहयोग गर्नुभएको छ। उहाँको लागि जोरदार ताली, उहाँको सम्मानको लागि पनि जोरदार ताली सहयोग बजाइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। र त्यसै गरी रमेश केसी, समाजसेवी रमेश केसीको तर्फबाट पनि 51 रियल आर्थिक सहयोग गर्नुभएको छ। र त्यसै गरी सुजन मोक्तान नेपाल प्रवासी प्रगतिशीलको सेवा समाज प्रगतिशीलको तर्फबाट पनि 55 रियल आर्थिक सहयोग गर्नुभएको छ। उहाँहरूको लागि पनि जोरदार तालीले स्वागत गरिदिनु होला र सम्मानको लागि। र यहाँहरू सबैजनाले हामी आयोजक टिमको तर्फबाट पनि जति पनि यस कार्यक्रममा सभ्य र भव्यता साथ सम्पन्न गराउनको निमित्त हरेक कुराहरूमा तपाईँहरूले साथ सपोर्ट सहयोग गर्नुभयो। तपाईँहरूको सम्पूर्ण तमाम सहयोगी मनहरूमा प्रति हामी एकदमै धेरै आभारी प्रकट व्यक्त गर्न चाहन्छौँ र धेरै धेरै धन्यवाद। Thank you so much. आगामी दिनहरूमा हामी पनि यसरी नै तपाईँहरूको साथ सपोर्ट र सहयोग पाइरहनेछौँ भन्ने कुरामा हामी विश्वस्त छौँ। र अब भने म फेरि पनि साङ्गीतिक प्रस्तुतिलाई यहाँ थोरै जोड्न गरेको छु र अघि नै मैले उद्घोष गरिसकेको थिएँ। अब भने हामी गायन प्रस्तुतिलाई नै यहाँ प्रस्तुत गराउनको लागि गरेका छौँ। र अबको क्रममा भने गायन प्रस्तुतिलाई लिएर आउँदै हुनुहुन्छ गौतम स्वामी लिम्बूजी। उहाँको लागि जोरदार तालीले स्वागत गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्छु यहाँहरू सबैजनालाई। र यस माइक्रोफोन पनि म उहाँलाई नै हस्तान्तरण गर्न चाहन्छु।
हेलो चेक। एकदमै धेरै धेरै धन्यवाद आजको हाम्रो कुशल कार्यक्रम सञ्चालकज्यू र यसै कार्यक्रमका सभाध्यक्षज्यू र जति पनि आजको यस वनभोज कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण मेरो आदरणीय अग्रज व्यक्तित्वहरूप्रति र मेरो आत्मीय मित्रहरूप्रति एकदमै धेरै नमन गर्दै म आफ्नो साङ्गीतिक कोसेली प्रस्तुत गर्न गइरहेको छु। सबैजना नाच्ने होइन त? ल ट्र्याक बजाइदिनु होला, जो जो फ्री हुनुहुन्छ नाचिदिनु होला है त। ओहो ल सबैजना नाचिदिनुहोस् है।
तपाईँ फोन मात्रै बोल्नुहोस् न ल।
वनमा फुल्यो फुल माया जीवनमा नगर्नु हो।
ल आउँ त यता।
सरसीमा ए मेरो हजुर, ए मेरो हजुर, यो मायाको झन्डा हो कसुर, वनमा फुल्यो फुल, वनमा फुल्यो फुल माया लाउँदैन हुँदैन हो भुल, वनमा फुल्यो फुल माया लाउँदैन हुँदैन हो भुल।
के भइरहेछ, के भइरहेछ?
एउटा फेरि दिउँ होला प्रस्तुति है म।
होइन, अब गेमलाई छोड्ने कुराले
होइन, रेखा दिदीले भन्दै हुनुहुन्छ हो, खाना खाँदै गर्दा एउटा है।
Will you, baby?
कस्तो लाग्यो झाम, कस्तो लाग्यो झाम मेरो साथीको मिस्टर
Thank you so much सबैजनालाई है।
वाह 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 वाह, कस्तो लाग्यो हाम्रो गौतम स्वामी लिम्बूजीको गायन प्रस्तुति? क्या मजा आयो है, सबैजना नाच्नुभयो, झुम्नुभयो, एकदमै रमाइलो भयो, रमाइलो गर्नुभयो। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद, thank you so much भन्न चाहन्छु। जति नाचेर उफ्रेर उहाँलाई साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद, thank you so much. र अब भने फेरि पनि हामी त्योभन्दा अगाडि यहाँहरूमा फेरि पनि थोरै जानकारी गराउन चाहन्छु। जति पनि यहाँ टाढा टाढा बसेर बसिराख्नु भएको मैले देखिरहेको छु, कोही कसै छुटिनु भएको छ, हाम्रो अहिले खाना खाने कार्यक्रम यहाँ चलिरहेको छ। जो जो छुटिनु भएको छ, खाना खानु भएको छैन, तपाईँहरू चाहिँ यस हाम्रो जर्पण कार्यक्रम कार्यकक्षतिर लाइनमा बसिदिनु हुनका लागि पनि अनुरोध गर्न चाहन्छु। र फेरि पनि म यहाँहरूलाई विनम्रताका साथ मायाले भनिरहेको छु, नलजाइकन नशरमाइकन खाना चाहिँ थप्पी थप्पी खानु होला है त। ओके, अब भने यो खाना खाने क्रम चलिरहन्छ र यता हाम्रो साङ्गीतिक प्रस्तुतिहरू पनि अगाडि बढाइ नै रहनेछौँ। र अब भने फेरि पनि हामी यस हाम्रो आजको कार्यक्रम रङ्गमञ्च एकदमै मनोरञ्जन दिलाउनका लागि हामी यस्तै यस्तै प्रस्तुतिहरू यहाँहरूमाझ राखि नै रहनेछौँ। र जसको लागि फेरि पनि दमदारका साथ एउटा गायन प्रस्तुति लिएर आउँदै हुनुहुन्छ हाम्रो गायक सुरम लिम्बूजी। सुरम लिम्बू गायक, उहाँले दमदार प्रस्तुति फेरि पनि लिएर आउँदै हुनुहुन्छ आफ्नो सुमधुर आवाजमा। सबैजना नाचेर उठेर खाना खाएर बसेर साथ दिनुहोस् होला है त। ओके, अहिले पनि म यस माइक्रोफोन उहाँलाई जानकारी गर्न सरी हस्तान्तरण गर्न चाहन्छु। र यसपछि चाहिँ हामी धान नाच्नेछौँ, च्यापुङहरू पनि नाच्नेछौँ है त। ओके, गेम पनि खेल्नेछौँ, सबैजना तयारी बसिदिनु होला है त। Okay, thank you. Hello.
राम्रीमा राम्री तरुनी भन्छ मन कसो गरौँ, राम्रीमा राम्री तरुनी भन्छ मन कसो गरौँ, काँधैमा गल पनि बेरिन्छ हेरेसी राम्री हेरिन्छ, काँधैमा गल पनि बेरिन्छ हेरेसी राम्री हेरिन्छ। आँखा चलाबी मन पापी सबैलाई ताक्छ देख्छ आँखा चलाबी मन पापी सबैलाई ताक्छ देख्छ। आउँदैन फेरि। यस्तो मजाले यो डेक पनि कस्तो मजाको हो आम्मामा, म त निकै नै कता कता त खुसी पनि लाग्यो हो। ल है, रमाइलो गर्नुपर्छ। डेक किन होइन आमा, डेक किन चाहियो? डेक यतिकै पनि रमाइलो छ त, रमाइलो गर्दै गर्नुपर्छ। यो।
त्यो पर छरिएको र बसेको सबैले खानामा सबै आउनु। अब खाना क्लोज हुँदैछ है भनेर सबैले अगाडि गरौँ ल, एनाउन्स गरौँ ल। के भयो?
डाँडा पारी जुनमा पुङ्नाको धुनमा, डाँडा पारी जुनमा मन चरी उड्यो मनै छोडेर, मनै छोडेर। धुनको धुनमा डाँडा पारी जुनमा मन चरी उड्यो मनै छोडेर, मनै छोडेर। धुनको धुनमा डाँडा पारी जुनमा मन चरी उड्यो मनै छोडेर, मनै छोडेर। मसित गयो आज किन मसित छैन मेरो मन। धुनको धुनमा डाँडा पारी जुनमा मन चरी उड्यो मनै छोडेर, मनै छोडेर, मनै छोडेर, मनै छोडेर। सुन चाँदी किन्ला धनले मिठो सपनी किन्दैन, छिनेर जान्छ पुङ्नाको डोरी, मायाको डोरी छिन्दैन। मायाले बाँध मनको तरी, मायाले बाँध मनको तरी, उडेर जाला मनै छोडेर, मनै छोडेर। धुनको धुनमा डाँडा पारी जुनमा मन चरी उड्यो मनै छोडेर, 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 मनै छोडेर। Thank you so much सबैजनालाई।
मनै छोडेर, मनै छोडेर, बनै छोडेर। वाह है, क्या सुमधुर आवाज है हाम्रो गौतम स्वामी लिम्बुज्यूको। कस्तो लाग्यो उहाँको भोइस, उहाँको प्रस्तुति? र जति पनि यहाँ अघि पनि मैले यहाँहरूमा एनाउन्स गरिसकेको थिएँ, पारीतिर बसिराख्नु भएको मैले देखिरहेको थिएँ। यदि तपाईँहरू खाना खानलाई छुटिनु भएको छ भने यस हाम्रो खाना खाने कार्यकक्षतिर आएर सम्पर्क राखिदिनु होला, नलजाइकन नशर्माइकन है त। किनभने अब हाम्रो खानाको कार्यक्रम पनि अन्तिम अन्तिम चरणमा आइसकेको यहाँहरूले जानकारी गराउन चाहन्छु। त्यसैले गर्दाखेरि जति पनि छुटिनु भएको छ खाना खानालाई यहाँ कार्यकक्षमा, खाना खाने कार्यकक्षमा आएर सम्पर्क राखिदिनु होला र लाइनमा बसेर खाना खानु होला भन्दै हाम्रो प्रस्तुतिहरू लगभग लगभग अन्तिम चरणमा पुगिसकेको यहाँहरूमा जानकारी गराउन चाहन्छु। अब भने हाम्रो जति पनि साङ्गीतिक प्रस्तुतिहरू थिए, सांस्कृतिक प्रस्तुतिहरू अन्त्य भइसकेको यहाँहरूलाई जानकारी गराउँदै फेरि पनि आवश्यक परे खण्डमा हामी फेरि पनि जोड्नेछौँ।
र अब भने हामी यहाँहरूमा जति पनि आजको यस कार्यक्रमलाई सम्पन्न गराउनको निमित्त उपस्थित हुनुभयो, टाढा टाढाबाट पाल्नुभयो अतिथि पाहुनाज्यूहरू लगायत जति पनि उपस्थित सम्पूर्ण महानुभावज्यूहरू माझ अब भने हामी यस खुल्ला मञ्च प्राङ्गण तपाईँहरूको लागि छोड्दैछौँ। रमाइलो रमझामको लागि उफ्रिनुहोस्, नाच्नुहोस्। तपाईँहरूको लागि यस खुल्ला मञ्च हामी तपाईँहरूमाझ हस्तान्तरण गर्दैछौँ। र त्यस अब अहिले त्योभन्दा अगाडि म यहाँलाई थोरै जानकारी गर्न चाहन्छु। अहिले खाना खाने क्रम यहाँ चलि नै रहेको छ र सबैजना खाना खान सकिएपछि हामी गेमतर्फ लाग्नेछौँ है त, तेस्रो तर्फको कार्यक्रमतिर। जति पनि यहाँ उपस्थित ज्यूहरू हुनुहुन्छ, तपाईँहरू यदि आफ्नो चोइसको गानामा नाच्न चाहनुहुन्छ भने हाम्रो प्राविधिक ज्यू यहाँ हुनुहुन्छ, बसिराख्नु भएको छ, उहाँसँग सम्पर्क गरेर आफ्नो चोइसको गानामा नाच्न सक्नुहुनेछ है। Okay okay guys, okay okay, let's see, enjoy. आयो आयो आयो, दमदार खालको म्युजिक, धमाकेदार म्युजिक आयो है guys. Okay, are you ready डान्सको लागि? ओके, इन्जोय गर्नुहोस्। अब यहाँहरूको लागि हामी यस स्टेज छाडिरहेका छौँ। सबैजना उठ्नु होला, खाना खाइसक्नु भएको जति खाना खान बाँकी रहनुहुने चाहिँ बस्नुहोस् है त। Okay okay okay, let's see, enjoy guys, let's see, let's see. वरिपरि कोही बसिराख्नु भएको छ भने खाना खानलाई छुटिनु भएको छ भने कृपया हाम्रो खाना खाने कार्यक्रम सकिएर आएर लाइनमा बसिदिनु पर्दैन अहिले, किनकि हाम्रो लाइन सकिसकेको। यहाँहरूमा जानकारी गराउन चाहन्छु, हाम्रो लाइन छैन, त्यसैले धमाधमाले खाना लिँदै खाँदै इन्जोय गर्न सक्नुहुनेछ है त। हेलो, यहाँहरूलाई फेरि पनि म नाच्ने गर्छ, नाच्ने नो प्रब्लम, नाचिरहनुहोस्। यहाँहरूमा फेरि पनि अर्को जानकारी लिएर आएको छु। जति पनि यस सङ्गठनका जिम्मेवार टिकटको यस कार्यक्रमको जिम्मेवार हाम्रो सङ्गठनका प्रतिनिधि सरी पदाधिकारीज्यूहरू, जसले खानाको लागि टिकट बुझाउन बाँकी हुनुहुन्छ, तपाईँहरू चाहिँ हाम्रो अध्यक्षज्यू युवराज बुढानीलुसँग सम्पर्क राखेर टिकट पुर्याइदिनु हुनका लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। मनिषजी, खाना गीत गरिदिनुहुन्छ अरे अर्को नेक्स्ट गेम।
घनश्याम बस्नेतजी, तपाईँ तत्परका साथ बसिदिनु होला तपाईँको प्रस्तुतिको लागि। हामी खाना खानलाई बाँकी हुने महानुभावज्यू, खाना खानको लागि यस हाम्रो खाना खाने कार्यक्रम छ, आइदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। जति पनि टाढा टाढा बसिरहेको भएको छ, कतिजना कहीँ घुम्न निस्किनु भएको थियो र अहिले मात्रै भर्खरै यस हाम्रो कार्यक्रमको प्राङ्गणमा आउनुभएको छ भने कृपया खाना खाने कार्यक्रमतिर आएर खाना लिएर खानु नसक्नुहुनेछ।
ओके, अब एकैछिन फेरि बस्नुहोस् ल, थकान लाग्यो होला है तपाईँलाई, धेरै नै भिड भयो जस्तो लाग्यो। ओके, हुन्छ, ओके, नाच्नुहोस्। अब यसको लागि चाहिँ हाम्रो गायन सुनम लिम्बूको प्रस्तुति अघि स्थगित गरेको थियो, उहाँको फेरि पनि हामीले जोड्न चाहन्छौँ। तपाईँहरू नाच्न सक्नुहुन्छ उहाँकै म्युजिकमा है। तपाईँहरूलाई हामी यस्तो उफार्छौँ, यस्तो उफार्नको लागि दमदार प्रस्तुति लिएर आउँदै हुनुहुन्छ सुनम लिम्बू। ओके, रेडी नाच्नुलाई? Okay, ready.
Hello, okay okay, तिमी मानु माग मानु माग मान दिन्छु, तिमी ज्यानु माग ज्यानु माग ज्यान दिन्छु। ओके, हाम्रो राजकुमार राईको गीत फेरि पनि आज, तर
तिम्रो मात्र। सपना देख्छु सधैँ तिम्रो मात्र, हाँसेको तिमी बोलेको तिम्रो इसाराले मलाई तानेको देख्छु सधैँ। सबको बारे let's go आरे डान्स मारे बसमा छैन यो मन, बसमा छैन यो मन, बसमा छैन यो मन, बसमा छैन यो मन। Yes! Yeah! Wow! One, two!
यो सिक्किमे बित्तिकै त्यो सेलो हानेर उपवास गर्नु अनि खाना बाँड्ने उनीहरू चाहिँ रुम्तेको किचनमा खाना बाँड्नेसँग सम्पर्क गर्नु होला। कति अब बिहानको सामानहरू?
तिमी
एकचोटि म यहाँ बोलाउँ,
होइन, अब एउटा प्रस्तुति राखिदिनु न त्यो
नदिने भन्नु
भोलि बिरामी हुने, भोलि स्याहार्नुपर्छ।
बसमा छैन यो मन, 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 बसमा छैन। Thank you so much.
यहाँहरू सम्पूर्णलाई म एउटा कुरा जानकारी गराउन चाहन्छु। ब्याग र एउटा पर्स चाहिँ, ब्याग अनि एउटा ज्याकेट चाहिँ यहीँ हाम्रो मेस भान्साघरको छेउछाउबाट हराएको छ। यदि तपाईँ कोहीले अन्जानमा कलर मिल्ने भएर यदि टिप्नु भएको छ भने पनि यस स्टेजमा आएर ह्यान्डओभर गरिदिनु हुन पनि म यहाँहरू सम्पूर्णमा अनुरोध आग्रह गर्दै ध्यान आकर्षण पनि गराउन चाहन्छु। कालो ब्याग अनि कालै ज्याकेट छ है, कालो ब्याग कालै ज्याकेट छ। यदि तपाईँहरू कसैले चाहिँ उठाउनु भएको छ, साथीको हो भनेर सम्हालेर राखिदिनु भएको छ भने पनि यस स्टेजमा ल्याएर बुझाइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। त्यसमा विशेषतः इम्पोर्टेन्ट चाहिँ उहाँको कतार आइडी भएको पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु।
अब भने हाम्रो साङ्गीतिक प्रस्तुतिहरू केही समयलाई हामी ताती राख्दै अब भने हामी गेमतर्फतिर गेम लाग्नेछौँ र एकैछिन यो मञ्च खुल्ला छोडिदिनुहोस् न होला, किनभने हामीसँग घाम पनि अस्ताइसकेको कारणले गर्दाखेरि रात पर्न सकिगयो। एकैछिनपछि हामी फेरि पनि साङ्गीतिकलाई माहौललाई जोड्नेवाला छौँ है। त्योभन्दा अगाडि हामी यहाँ थोरै गेमतर्फ हामी लाग्दैछौँ र त्यसको लागि हाम्रो टिका सर एकैछिन तपाईँ यस स्टेजमा सम्पर्क राखिदिनु होला र जति पनि गेम खेल्नलाई इच्छुक हुनुहुन्छ, गेम खेल्नलाई इच्छुक हुने मानवजीहरू यहाँ आएर आफ्नो नामहरू टिपाउन सक्नुहुनेछ। यहाँहरूमा हामी फेरि म फेरि पनि ओके, ल सबैजना यहाँ आउनुहोस् त, गेम खेल्नलाई को को हुनुहुन्छ?
हाँडी फुटाउनेमा हामीले फुटाउने के छ?
यहाँ छ त उ त्यो एकछिन पालै पिले पालै पिले।
गेम खेल्ने इच्छुक महानुभावजीहरू यहाँ आएर हाम्रो टिका सरसँग सम्पर्क राखिदिनु होला। र हाम्रो गेमहरू पक्कै पनि दुईटै गेम हामी स्टार्ट गर्नेछौँ।
टाइम छैन है, टाइम छैन है, रातभर है, अँध्यारो है।
यो गेम लेट हुन्छ। कुर्सी डान्स छिटो छिटो गर्नु न छिटो। लु कुर्सीमा यता दुईजना
सेलो लिएर गइहालौँ त, सेलो लिएर। हाम्रो सेलो कतातिर छ? सेलो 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 गेमका संयोजकज्यू सेलो लिएर आइदिनु होला। र तिर पनि, तिर बाट सबै लिएर आउनु हुनको लागि अनुरोध गर्न चाहन्छु। र कुर्सी डान्स पनि रहेको छ हामी म्याच, र तिर हान्ने पनि गेम रहेको छ। सबैजना जति पनि गेम खेल्ने खेलाडी मित्रहरू तपाईँहरू तमतरका साथ बसिदिनु होला। पक्कै पनि जो जो हुनुहुन्छ हामी यहाँ एनाउन्समेन्ट गर्नेवाला छौँ। तपाईँको नाम?
2 3 go. खै त 2 3
कुर्सी समाउन पाइएन है, कुर्सी समाउन पाइएन, समाउन पाइएन कुर्सी।
खुल्ला पारिदिनु होला दर्शक महानुभावहरूले बहिनीहरूलाई, नत्र भने कुर्सी अलिक यता ल्याउँ न, उहाँ अलिक क्लोज भयो। बहिनीहरूलाई रेडी अवस्थामा प्रमिला अनि रिता, बहिनी चन्द्र।
खेलाडी हो है के रे।
Ready again, I will count the number 1 2 3। बस्नुपर्ने हुन्छ, एकजना बहिनी आउट हुनुपर्ने हुन्छ फेरि पनि।
ल है मिस्टर ज्ञानेन्द्र एकतेन। आम्मा।
अरुण पूर्व
तिमीले जोतेको खेतबारी
सबै सबै माटोको नाम लिम्बुवान, सबै सबै माटोको नाम लिम्बुवान। अरुण पूर्व।
लिम्बुवान, सबै सबै माटोको नाम लिम्बुवान। अरुण पूर्व मेचीवारी।
आफ्नै छाती छोई भन यो देश नेपाल हो कि होइन।
आफ्नै छाती छोई भन यो देश नेपाल हो कि होइन।
अरुण पूर्व हिजोसम्म लिम्बुवान हो कि होइन।
धरतीमा उनीलाई सोध आकाशमा घाम। सबै सबै माटोको नाम लिम्बुवान, सबै सबै माटोको नाम लिम्बुवान। अरुण पूर्व मेचीवारी।
तिमीले जोतेको खेतबारी
सबै सबै माटोको नाम लिम्बुवान, सबै सबै माटोको नाम लिम्बुवान।
पतङ्गलुङ साँची छ शिरभन्दा माथि माथि।
ताङलुङ साथी छ शिरभन्दा माथि माथि।
मिलिजुली बसेका छन् आर्यन दलित जनजाति।
समानताले स्वागत गरौँ साँझ बिहान।
सबै सबै माटोको नाम लिम्बुवान।
सबै सबै माटोको नाम लिम्बुवान। अरुण पूर्व मेचीवारी तिमीले सोतेको खेतबारी। सबै सबै माटोको नाम लिम्बुवान, सबै सबै माटोको नाम लिम्बुवान।
उठ उठ नेपाली हो, अब उठ्ने बेला भयो। जुट जुट नेपाली हो, अब जुट्ने बेला भयो। अब उठ्ने बेला भयो, अब जुट्ने बेला भयो। अब उठ्ने बेला भयो, अब जुट्ने बेला भयो। उठा उठा नेपाली हो। थोपा थोपा मिले मात्रै उर्लिन्छ है सागर, सागर नै उर्लेपछि किनार भो, उठ्न ढिला भो, उठ उठ नेपाली हो, अब उठ्ने बेला भयो। जुट जुट नेपाली हो, अब जुट्ने बेला भयो, अब उठ्ने बेला भयो, अब जुट्ने बेला भयो, अब उठ्ने बेला भयो, अब जुट्ने बेला भयो। उठा उठा नेपाली हो। पूर्व हेर उषा छायो, भाले बासिसक्यो, अब हामी सुत्नुहुन्न, हिमाल हाँसिसक्यो। त्यसैले त जुट्नलाई उठ्न ढिला भो, उठ्न ढिला भो, उठा उठा नेपाली हो, अब उठ्ने बेला भयो। जुटा जुटा नेपाली हो, अब जुट्ने बेला भयो, अब उठ्ने बेला भयो, अब जुट्ने बेला भयो, अब उठ्ने बेला भयो, अब जुट्ने बेला भयो, अब उठ्ने बेला भयो, अब जुट्ने बेला भयो।
जागलमक चम्क हे नौजवान हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न आयो। जागलमक चम्क हे नौजवान हो, नौजवान हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न आयो।
नयो। जागलमका चम्का हे नौजवान हो, नौजवान हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश